देशभर 11 जिल्लामा 56 स्थानमा जनप्रतिनिधिको पद रिक्त छ। प्रदेश सभा सदस्य, नगरपालिका प्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, जिल्ला समन्वय समितिका पदाधिकारी तथा वडा अध्यक्ष, वडा सदस्य गरी 56 पद निर्वाचन भएको एक वर्ष नपुग्दै रिक्त भएका छन्। निर्वाचन ऐनमा 6 महिनाभन्दा लामो समय कार्यकाल रहँदै नगरपालिका तथा गाउँपालिकाका प्रमुख र उपप्रमुख रिक्त भए उपनिर्वाचन गर्ने व्यवस्था छ। तर जिल्ला समन्वय समिति अध्यक्ष, उपाध्यक्ष तथा वडा अध्यक्ष र वडा सदस्यको रिक्त भएका पदमा उपनिर्वाचन गराउने व्यवस्था ऐनमा उल्लेख नभएका कारण निर्वाचन आयोग कानून कुरिरहेको छ।
वडा अध्यक्षको निर्वाचन निर्वाचन आयोगको ऐनभित्र नपरेको हुँदा हाम्रो ऐन संशोधन गरेर यो व्यवस्था होस् र अरू उपनिर्वाचनको लागि पनि सहज गरियोस्।
निर्वाचन आयोगले ऐनको मस्यौदा बनाएर गृह मन्त्रालयमा पठाइसकेको छ। ऐन संशोधन गर्ने र निर्वाचनको मिति तोक्ने अधिकार सरकारसँग भएकाले आफूहरूले पटक पटक ध्यानाकर्षण गराएको आयोगले जनाएको छ।
हाम्रो ऐनमा छुटेका व्यवस्थालाई अहिले हाम्रो आयोगबाट बसेर त्यसको मस्यौदा तयार गरेर गृह मन्त्रालयलाई यसको संशोधन, ऐन संशोधनको लागि अगाडि बढाइसकेको अवस्था छ।
भक्तपुर 1 क र मनाङ खमा प्रदेशसभा सदस्य, सुनसरीको धरान नगरपालिकामा प्रमुख, सङ्खुवासभाको मकालु गाउँपालिका अध्यक्ष पद रिक्त छन्। त्यसका अतिरिक्त निर्वाचन गराउने क्रममा वडा सदस्य, दलित तथा महिला सदस्य 175वटा पदमा उम्मेदवारी नपरेका कारण पहिलेदेखि नै पद रिक्त छन्। सोलुखुम्बुको सोलु दुधकुण्डको 11 नम्बर वडामा त झन् बहिष्कारका कारण निर्वाचनै भएको थिएन। प्रदेशसभादेखि वडा सदस्यसम्मको पद रिक्त हुँदा कानूनको प्रतीक्षामा रहेको आयोगले सबै निर्वाचन एकैपटक गर्न नसकिने बताउँदै आएको छ।